Hello, good morning everyone. 2026 new इयरको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। आज बिहानै उठेर यसो मौसम हेर्दा मौसम धेरै नै चिसो चिसो थियो। यसो बाहिर हेर्दा त पुरै क्लाउडी र सिमसिम पानी परिरहेको थियो। त्यसैले मौसमले च्यालेन्ज गर्यो हामीलाई। हामीले आज मोमो खाने निर्णय गर्यौँ। त्यसैले मेरो बुढीले एकैछिन मेकअप गरिन् मार्केट जानको लागि र रेडी भएर हामी त्यसपछि छाता ओढेर मार्केटतिर लाग्यौँ र बाटोमा यसो सिमसिम पानीको मजा पनि लिँदै गइरह्यौँ। यसरी एकैछिन हिँडिसकेपछि हामी ग्योमु सुपर मार्केट पुग्यौँ र त्यहाँ मार्केटमा फ्रेस फ्रेस नयाँ भेजिटेबल्स के के आएको छ भनेर एकैछिन हेऱ्यौँ र मोमोको लागि पनि चाहिने इन्ग्रिडियन्टहरू खोज्दै मेरो बुढीले चाहिँ चाहिने इन्ग्रिडियन्ट्सहरू छान्दै मोमोको सम्पूर्ण सामग्रीहरू हामीले जुटायौँ। मोमोको कति सामानहरू घरमै थिए र बाँकी चाहिँ सामानहरू किनेर मेरो बुढी अगाडि टुई टुई खुसी भएर हिँडिरहिन्। त्यसपछि अपार्टमेन्टमा पुगेर अब मोमोको तयारी गर्न थालियो। हामीसँग चाहिँ अलरेडी नै मासु भएको हुनाले हामीले चाहिँ किमामा चाहिँ मनी वेस्ट गरेनौँ, बरु त्यही मासुलाई नै हामीले चाहिँ किमा बनाउने निर्णय गऱ्यौँ। त्यसैले मोमोको लागि जति किमा चाहिन्छ त्यति नै इस्टिमेट गरेर चाहिँ त्यो मासुलाई चाहिँ हामीले चाहिँ किमा बनाउने निर्णय गऱ्यौँ। र किमा बनाउनको लागि चाहिँ मैले चाहिँ मासु सेलेक्ट गरेर चाहिँ अब त्यसलाई चाहिँ किमा बनाउन सुरु गरेँ। यसरी चाहिँ म चाहिँ मासुको किमा बनाउन लागेँ र मेरो बुढीले चाहिँ आटाको डो बनाउन लागिन्। र यो क्रममा चाहिँ हामी बुढाबुढी चाहिँ पुराना आफ्ना कुराहरू र पारिवारिक कुराहरू मन्थन गर्दै मजा लिँदै मोमो बनाउने तयारी गरिराख्यौँ र यसरी चाहिँ काम गर्दै गफ गर्दा पनि निकै नै रमणीय हुँदो रहेछ। यसरी मेरो बुढीले चाहिँ पहिला पनि मोमो मैले यसरी बनाएको, यसरी गरेर खुवाएको भनेर आफ्नो एक्सपिरियन्सहरू पनि सुनाउँदै गइन्। यति गरिसकेपछि अचार चाहिँ टमाटर नहालिकन बनाउने भनेर मेरो बुढीले तेल, टिमुर, खुर्सानी भुटेर त्यसलाई खलमा थिचेर धुलो बनाएर त्यसको अचार बनाउनतिर लागिन्। त्यतिकैमा चाहिँ किमा बनाएर भ्याइसकेपछि म चाहिँ अब बन्दा काट्नतिर लागेँ। मलाई यो कटाइतिरको त्यस्तो एक्सपिरियन्स त छैन, तर पनि आफूले जे जति जानेको छु मैले चाहिँ त्यही आफ्नो अनुसारले चाहिँ गर्दै गइरहेँ। तर यो काट्ने काम पनि निकै नै झ्याउ रहेछ। एकैछिनपछि मलाई झ्याउ पनि लाग्दै जान थाल्यो र त्यत्तिकैमा मेरो अफिसको एउटा सानो काम पनि आइपर्यो। त्यसपछि मेरो बुढीले मलाई चाहिँ सहयोग गर्नको लागि त्यसपछि उनीले चाहिँ चपिङ गर्न थालिन् र बन्दा चपिङ गरेर भ्याइसकेपछि प्याज पनि चपिङ गर्न थालिन्। प्याजलाई पनि मेरो बुढीले मसिनोसँग चपिङ गरेर चाहिँ यसलाई चाहिँ रेडी बनाइन्। यसरी चाहिँ हाम्रो मोमोको लागि चाहिने प्याज, बन्दा, किमा सबै हामीले रेडी बनायौँ। त्यसपछि बन्दा, प्याज, किमालाई चाहिँ एकै ठाउँमा मोलेर त्यसपछि चाहिए जति मैले चाहिँ नुन, मेरो बुढीले सिकाए अनुसारले 3 चम्चा नुन, 1 चम्चा अदुवाको पेस्ट अनि त्यसपछि 3 चम्चा लसुनको पेस्ट हालेर त्यसलाई चाहिँ मैले रेडी बनाएँ। त्यसपछि टेस्टलाई बुस्ट गर्नको लागि अलिकता टेस्ट मेकर पनि त्यसमा एड गऱ्यौँ र एड गरिसकेपछि चाहिँ अब अलिकता त्यसलाई चाहिँ फ्लेभर दिनुपर्छ भनेर चाहिँ त्यसपछि मोमो मसला पनि हामीले नेपालबाट ल्याएका थियौँ र त्यसलाई चाहिँ हामीले मजासँग चाहिँ छरेर चाहिँ रेडी बनायौँ। अब चाहिँ त्यो मसलाहरू चाहिँ राम्रोसँग फ्लेभर बस्नुपर्छ र मिक्स हुनुपर्छ भनेर त्यसमा अलिकता तेल हालेर चाहिँ अब किमालाई चाहिँ मजासँग मुछ्न थाल्यौँ। यसरी मजाले मोल्दै जाँदाखेरि मलाई के फिल भयो भने होटल र रेस्टुरेन्टमा गएर अर्डर गरेर खान जति सजिलो छ नि, यो बनाउने प्रोसेस चाहिँ त्यति नै मेहनत र दुःख पनि रहेछ भन्ने मलाई एकदमै फिल भयो। यसरी मजाले मोलिसकेपछि मसला अब राम्रोसँग लागोस् भनेर एकैछिन यसलाई प्याकिङ गरेर हामीले फ्रिजमा छोड्यौँ। र अब त्यो म्यारिनेट हुने समयसम्म चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मौसम चिसो भएको हुनाले रेस्ट गर्दै हामी बुढाबुढीले चाहिँ कफीको मजा लिने तयार गऱ्यौँ। त्यसपछि हामीले कफी बनाएर चाहिँ दुईजना बुढाबुढी चियर्स गर्दै कफीको मजा लिन थाल्यौँ। त्यसपछि कफी खाएर भ्याइसकेपछि अब चाहिँ हामीले चाहिँ मोमो बनाउन सुरु गर्नुपर्छ भनेर तयारी गऱ्यौँ। त्यसपछि बुढीले चाहिँ त्यो डोलाई चाहिँ बेल्न थालिन् र मैले चाहिँ अब मोमोको लागि तयारी गरेर चाहिँ भाँडामा तेल लगाएँ र बुढीले बेलेर चाहिँ रोटी बनाएर दिइसकेपछि त्यसमा चाहिँ किमा हाल्दै मैले चाहिँ मोमो बनाउन थालेँ। मैले धेरै समयपछि चाहिँ फेरि मोमो बनाउँदै थिएँ, त्यसैले चाहिँ मैले चाहिँ बिर्से जस्तो मलाई एकैछिन फिल भयो र मैले चाहिँ बनाउन जानिनँ। त्यसैले मेरो बुढीले मलाई चाहिँ सिकाउँदै गइन् र मैले त्यही अनुसारले चाहिँ मोमो फेरि बनाउँदै गएँ। पहिलाको जस्तो राम्रो त भएन, तर पनि मैले चाहिँ आफूले जति जानेको छु त्यति नै अनुसारले चाहिँ मैले चाहिँ मोमो बनाउँदै गइरहेँ। र मोमो बनाउँदै हामीले चाहिँ आफ्नो भलाकुसारी गर्दै, एकअर्कालाई जिस्काउँदै, मजाक गर्दै, रमाइलो गर्दै हामी मोमो बनाउँदै गइरह्यौँ। यसरी चाहिँ मोमो बनाउँदै गइरहेँ र मैले बनाएको मोमो हेरेर मेरो बुढीले चाहिँ यो मोमो भिडियोमा राम्रो आउँदैन के भनेर चाहिँ त्यसपछि उनले आफैले यसरी बनाउने हो भनेर मलाई चाहिँ डेमो जस्तो देखाइन्। र मेरो बुढीले साँच्चीकै मोमो पनि एकदम प्रोफेसनल तरिकाले बनाउँछिन्। तर विडम्बना, मेरो बुढीले बनाएको मोमो पनि मैले बनाएको जस्तै बन्यो। त्यही भएर मैले मेरो बुढीलाई खिस्याएँ पनि र हामी दुईजनै यो कुरामा मजाले नै हाँस्यौँ। फाइनल्ली हामीले मोमो बनाएर भ्यायौँ र हजुरहरूले चाहिँ हाम्रो मोमो हेर्न सक्नुहुन्छ। र हामीलाई चाहिँ हामीले बनाएको मोमोको टेक्स्चर चाहिँ एकदमै मन परेको छ र यो खाँदा झन् कति मिठो होला भनेर तपाईहरूले पनि परिकल्पना गर्न सक्नुहुनेछ। It look completely awesome. त्यसपछि मोमोको भाँडामा आधी भाँडा पानी हालेर चाहिँ मैले चाहिँ पानी तताउन लागेँ र पानी तातिसकेपछि बनाएको मोमोलाई चाहिँ त्यो माथि लगेर राखेँ स्टिम गर्नको लागि। र अब हाम्रो मोमो स्टिम हुनको लागि रेडी हुँदैछ र केही समय पकाइसकेपछि finally you can look our momo is ready. र हेर्दाखेरि पनि मोमो एकदम नै राम्रो देखिरहेको थियो। र फाइनल्ली आफ्टर कुक्ड हाम्रो मोमो चाहिँ यस्तो देखिरहेको छ, जुन हेर्दा चाहिँ एकदम नै राम्रो र मुखभरि पानी आइरहेको छ। र यसलाई हामीले प्लेटिङ गरिसकेका छौँ। र you can see our momo with Coke. It's the best combo you can ever have. र हाम्रो यत्रो मेहनत पछि फाइनली हाम्रो अब मोमो टेस्ट गर्ने पालि आएको छ।
बुढाबुढीले मोमो चियर्स गरेर हामीले टेस्ट गऱ्यौँ र साँच्चीकै नै हाम्रो मोमो चाहिँ एकदम असम, टेस्टी र जुसी बनेको थियो। र त्यो सँगसँगै मेरो बुढीले बनाएको अचार, it's like a cherry on cake. मलाई त मोमो साह्रै नै मिठो भएर मैले त घप कि घप एउटा पछि अर्को तातो नै नमानिकन मोमो खाएको खाइ भएँ। र मेरो बुढीले पनि मिठो छ भन्दै मलाई कम्पिटिसन दिन थालिन् र बिचमा कोको पनि मजाले लियो। यसरी हामीले हाम्रो न्यु इयर चाहिँ मनायौँ। Thank you for watching.